यहाँको प्रजाहरू अलि नमान्दो रहेछ महाराज।
यदि कसैले महाराज कंशको आज्ञा मान्दैन भने उसलाई देश निकाला गरिदेऊ।
आज्ञा होस् महाराज, भइहाल्छ महाराज।
ठिक छ बहिनी, आऊ तिमीले यहाँ पूजा गर।
हजुर हुन्छ दाजु।
आज यस मथुरा नगरीमा मेरो बहिनीको विवाह मेरो परम मित्र वसुदेवजीसँग गर्ने निधो गरेको छु। सबैले ताली बजाऊ, ताली बजाऊ। र अर्को कुरा, यहाँ यस राज्यमा मैले जे भन्ने छु सो आज्ञा सबैले पालना गर्नुपर्नेछ। ताली बजाऊ,
हवस् महाराज।
ताली बजाऊ। मेरो आज्ञा नमान्ने सेनापति हो, यहाँ दुईटा आसनको व्यवस्था गर छिटो।
हजुर महाराज। हुन्छ महाराज। आसन कता आज्ञा आइजा।
ठिक छ, किनभने आज मेरो ज्वाइँ साहब अलि यता राख, यहाँ राख, यहाँ।
हुन्छ महाराज।
जब यहाँ मेरो ज्वाइँ साहब आउनुहुनेछ, सारा प्रजाले मेरो ज्वाइँ साहबको भव्य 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 स्वागत गर्नुपर्नेछ। किनकि यस नगरीमा महाराज कंशको शक्ति कति छ भन्ने कुरा वसुदेवजीलाई राम्रोसँग थाहा छ। त्यसैले जब यहाँ वसुदेवजी जन्ती लिएर आउनुहुनेछ, सबैको हात माथि गरेर ताली बज्नेछ, अन्यथा जसले हात उठाउँदैन उसको हात बाँधिदिने छु मैले। ए बाजा बाजा बाजा, मेरो वसुदेवजी आउँदै हुनुहुन्छ, सबैले ताली बजाऊ, ताली, ए ताली बजाऊ, माथि हात उठाएर। ए सबैले ताली बजाऊ, ताली बजाऊ, ताली बजा, ताली भनेको मान्दैन।
आऊ आऊ आऊ।
सबैले ताली बजाऊ, ताली, हात माथि उठाएर। स्वागत छ वसुदेवजी, स्वागत छ, स्वागत छ, स्वागत छ।
अवश्य महाराज।
नर्तकीहरूलाई पनि स्वागत छ मेरो वसुदेवजी, स्वागत छ, हजुरलाई सम्मान छ वसुदेवजी। वसुदेवजी प्रणाम।
आज्ञा प्रणाम।
वसुदेवजी बस बस बस, आउनुहोस् वसुदेवजी, बस्नुहोस् वसुदेवजी।
आज्ञा आज्ञा होस् महाराज।
वसुदेवजी अलि यता सारो वसुदेवजी।
हुन्छ महाराज।
ठिक छ बहिनी, आऊ बहिनी बस।
हस् हजुरको आज्ञा हो।
सबैले दुई हात माथि उठाएर मेरो ज्वाइँ साहब हुनेवाला ज्वाइँ साहब वसुदेवजीको जय जयकार गर्नेछौ। वसुदेवजी महाराजको जय नभन्ने को छ?
जय। है।
हेर्छु वसुदेवजी महाराजको। ठिक छ, वसुदेवजी महाराजको। ठिक छ वसुदेवजी,
आज्ञा होस् महाराज।
हजुर मेरो परम मित्र हुनुहुन्थ्यो वसुदेवजी, तर आज हजुरको र मेरो सम्बन्ध अझै प्रगाढ भएको छ वसुदेवजी।
हो महाराज, अवश्य पनि।
वसुदेवजी, हजुरलाई बाटोमा आउँदाखेरि कुनै समस्या त भएन नि वसुदेवजी?
छैन महाराज, त्यस्तो अप्ठ्यारो केही भएको छैन।
हुँदैन पनि वसुदेवजी, किनभने यो सारा त्रिलोकलाई, सारा जनतामा थाहा छ कि महाराज कंससँग यदि कसैले दुश्मनी लिन्छ भने कि त ऊ आफू सकिन्छ कि त ऊ आफू फेरि सकिन्छ, किनकि महाराज कंस सकिनेवाला छैन। वसुदेवजी,
अवश्य महाराज।
मैले मेरी बहिनीलाई हजुरको हातमा दिँदैछु वसुदेवजी। आज मलाई एउटा म अत्यन्तै खुसी पनि छु वसुदेवजी, अनि अत्यन्तै दुखी पनि छु वसुदेवजी।
किन महाराज त्यस्तो दुःख मान्नु किन पर्यो महाराज?
वसुदेवजी, मेरी प्राणभन्दा प्यारी बहिनी, आज मैले मेरी बहिनीलाई घरबाट विदाई गर्दैछु वसुदेवजी।
अरे महाराज, हजुरले चिन्ता लिनु पर्दैन महाराज। यहाँ जसरी सुखमा बसेको छ, सुखशैलमा बसेको छ, त्यसरी नै म हजुरकी बहिनीलाई त्यसरी नै राख्नेछु महाराज।
वसुदेवजी, हजुर सत्यवान हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, तसर्थ हजुरको यहाँ भन्दा पहिला पनि सात सातवटा विवाह भइसक्दा पनि म आफ्नी प्राणभन्दा प्यारी मेरी बहिनीलाई हजुरको साथमा दिँदैछु।
अवश्य महाराज। हो महाराज।
यानि कि मलाई विश्वास छ कि मेरी बहिनीलाई मैले जसरी पालपोस गरेको छु त्यसरी नै हजुरले गर्नुहुनेछ वसुदेवजी।
अवश्य महाराज, त्यसको लागि चिन्तै गर्नु पर्दैन महाराज।
ठिक छ वसुदेवजी, अब शुभ कार्यमा ढिला नगरौँ होइन वसुदेवजी, किनभने समय ज्योतिषले हेरेको समय पनि जाने बेला भइसक्यो वसुदेवजी।
हुन्छ। हो महाराज, हजुरको आज्ञा महाराज।
ठिक छ वसुदेवजी। ल वसुदेवजी, हजुरलाई धेरै आशीर्वाद छ वसुदेवजी। बहिनी,
हजुर।
वसुदेवजी, बहिनी, वसुदेवजी, मैले अरू सबै दक्षिणाहरू, घोडा, हात्ती, सुन चाँदीहरू त्यो गेटबाट उता पठाइदिइसकेको छु वसुदेवजी।
अवश्य महाराज।
हजुर निश्चिन्त हुनुहोला, किनभने मेरा यी एक भित्ताका तारा निस्केका सेनापतिहरूले सबै व्यवस्था गरिदिनेछन् वसुदेवजी।
हुन्छ महाराज, हजुरको आज्ञा महाराज।
जय हो। ल बहिनी उठ। वसुदेवजी, महाराज कंसको दरबारमा एउटा आफ्नै नियम छ, जब वरमाला हुनेछ आफ्नो माला आफै लाउनु पर्नेछ वसुदेवजी।
अवश्य। हुन्छ महाराज, हजुरको
महाराज कंसको नियम यमराजले पनि तोड्न सक्दैन वसुदेवजी।
अवश्य हो महाराज।
सबैले दुई हात माथि उठाऊ, हात माथि उठाऊ। सबैको हात माथि, सबको हात माथि, किनकि मेरी बहिनी ज्वाइँको विवाह हुँदैछ। हात माथि गर। लगाउनुहोस् वसुदेवजी, ताली बजाऊ, ताली। वसुदेवजी बधाई हो वसुदेवजी।
अवश्य अवश्य महाराज।
बहिनी वसुदेवजी, अब म स्वयं महाराज कंस आफ्नो बहिनी ज्वाइँलाई पुर्याउनको लागि जानेछु वसुदेवजी।
हुन्छ महाराज, तर हजुरले त्यति दुःख नगरे हुन्थ्यो महाराज, हामी गइहाल्थ्यौँ महाराज।
वसुदेवजी, आफ्नी प्राणभन्दा प्यारी बहिनीलाई अन्तिम विदाई गर्न आफ्नो दाई जान नपाउने हुन्छ वसुदेवजी।
ओहो, हजुरको यस्तो इच्छा छ भने ठिकै छ।
जाऊँ न त महाराज।
ठिक छ वसुदेवजी। जन्तीहरू उठा, नाच, अगाडि हिँड। ए बाजा बजा, बाजा। ए सेनापति हो, अगाडिको बाटो खाली गर।
हुन्छ महाराज।
आउनुहोस् वसुदेवजी, आउनुहोस्। आऊ बहिनी आऊ। ए ताली बजा, ताली, ताली ताली बजा।
ए मूर्ख कंस, तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
को होस् त?
यो आकाशवाणी हो।
आकाशवाणी, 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 आकाशवाणी जहिले पनि सत्य हुने गर्दछ। यदि आकाशवाणीले बोलेको कुरा सत्य हो भने, यदि देवकीको गर्भबाट मेरो मृत्यु हुने हो भने, नरहेका बाँस नबजेका बाँसुरी, यदि देवकीको गर्भ नै रहेन भने कसरी बच्चा जन्मिन्छ? यदि बच्चा नै जन्मिएन भने कसरी मेरो मृत्यु हुन्छ?
महाराज, हजुर के सोच्दै हुनुहुन्छ महाराज? आज यस्तो आनन्दको दिनमा, कन्यादान गरेको दिनमा के सोच्दै हुनुहुन्छ महाराज?
वसुदेवजी, वसुदेवजी, तबसम्म मलाई थाहा थिएन कि यो कुलङ्गार्नीको गर्भबाट मेरो मृत्यु लेखिएको छ।
भन्नु महाराज, हजुरले सुनेको त्यो आकाशवाणी नहुन पनि सक्छ, झुटो पनि हुन सक्छ महाराज।
वसुदेवजी, असम्भव, किनकि आकाशवाणी जहिले पनि सत्य हुने गर्दछ, त्यो हजुरलाई पनि थाहा छ अनि मलाई पनि राम्रोसँग थाहा छ। वसुदेवजी, हजुर मेरो मित्र हुनुहुन्छ, तसर्थ म हजुरलाई भन्दैछु कि यो कुलङ्गार्नीलाई यही छोडेर हजुर आफ्नो राज्यतिर लाग्नुहोस्, त्यसैमा हजुरको भलो हुनेछ वसुदेवजी।
होइन महाराज, त्यस्तो नगर्नुहोस्। होइन महाराज, त्यस्तो नगर्नुहोस् महाराज। आज कन्यादानको दिनमा पनि यस्तो सोच्दै हुनुहुन्छ हजुर महाराज।
किनकि म आफ्नो मृत्यु टाल्नको लागि जो कसैको पनि मृत्यु गराइदिन सक्ने छु वसुदेवजी, यो कुलङ्गार्नीलाई म काटेरै छोड्ने छु वसुदेवजी।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको गर्भबाट तेरो काल जन्म,
असम्भव।
ए देवकीको गर्भबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, पापी डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
वसुदेवजी, म तपाईँलाई अन्तिम पटक भन्दैछु कि यो कुलङ्गार्नीलाई छोडेर तपाईँ कहीँ हाल्नुहोस्।
अरे तपाईकै बहिनी हुमा यस्तो वचन किन, तपाईकै बहिनी हुमा यस्तो वचन किन, आजसम्म हजुरको केही बिगार्या थिइन, ए आजसम्म हजुरको केही बिगार्या थिइन।
अब
घुमाई घुमाई कंसले तरबार घुमायो, ए कंस डर, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार, हो बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हजुरको म शरणमा पर्छु महाराज, 10 औँला जोडेर हजुरलाई म बिन्ती गर्छु महाराज। आज कन्यादान गरेको दिनमा, यस्तो पवित्र दिनमा बहिनीमाथि तरबार देखाउँदै हजुर यो लम्की झम्की के गर्दै हुनुहुन्छ महाराज?
वासुदेवजी,
किन यति आवेगमा आउँदै हुनुहुन्छ महाराज हजुर?
किनकि यो कुलङ्गारीको गर्भबाट जन्मेको बच्चाद्वारा मेरो मृत्यु हुनेछ। यो कुलङ्गारीलाई जिउँदो छोड्दिन वासुदेवजी म।
तर महाराज यसरी तरबार देखाएर रक्तपात मताउनु यो पनि अपराध हो महाराज बहिनीप्रति, त्यस्तो नगर्नु।
जुनसुकै अपराध गर्न तत्पर छु वासुदेवजी,
ठिक छ, त्यसो भए
किनकि मेरो मृत्यु असम्भव।
ठिक छ, ठिक छ महाराज, म हजुरलाई एउटा वचन दिन चाहन्छु महाराज, किनकि वसुदेव वचनको पक्का छ महाराज, धैर्यता गर्नुहोस् महाराज। म हजुरलाई एउटा वचन दिन चाहन्छु महाराज, सुन्नुहोस् महाराज। हजुरलाई बहिनीको आठौँ गर्भबाट साँच्चै डर हो भने महाराज, पहिलो गर्भ जन्मिनेछ हजुरलाई हामी प्रदान गर्नेछौँ, दोस्रो गर्भ जन्मिनेछ हजुरलाई प्रदान गर्नेछौँ। यसरी नै आठौँ गर्भसम्म जन्मिने बित्तिकै हजुरलाई सबै कुरा थाहा हुनेछ र हजुरलाई नै प्रदान गर्नेछौँ। यो बाजा भयो महाराज, तर यस्तो नगर्नुहोस् महाराज।
वासुदेवजी, हजुर वचनको पक्का हुनुहुन्छ, तसर्थ म हजुरको आज्ञा वचनलाई मान्दछु वासुदेवजी। र अर्को कुरा वासुदेवजी, जबसम्म आठवां बच्चा पैदा हुँदैन तबसम्म हजुरलाई अनि यो कुलङ्गारीलाई मथुराको कारागारको काल कोठरीमा लगेर बन्दी बनाएर राख्नेछु वासुदेवजी।
भन्नुहोस् महाराज। ठिक छ महाराज, बाँकी सबै हजुरकै हातमा छ महाराज।
सेनापति समो,
आज्ञा होस् महाराज, भइहाल्छ नि महाराज।
सेनापति अगाडि लाग, बाटो खाली गर।
हुन्छ महाराज, ओइ जाउँ यहाँ।
ल जोरदार ताली बजाएर सम्मान गरौँ। वसुदेव देवकीको विवाह भएको छ र विशेष हामी भगवानको जन्म उत्सव मनाएर मात्रै जानेछौँ। सकेसम्म आज जस।